मलाई यो जिन्दगीले चोट दियो गनी गनी। आज मेरो त गरै लारेछ यार, पखाला लाएर उस्तै हालत बनाए, पानी आएर यस्तो भइगयो नि यार, यहाँ पेट दुखेर तनाव भइगयो यार। यहाँबाट मलाई चाहिँ टोइलेटमा आएर म त सोधा सोधा हैरान भइसकेँ म चाहिँ। पानी परिगयो भने यार तनाव भएन अब यो आधी बाटो बिचमा पानी पऱ्यो, अब कहाँ जाने? ऊ त्यहाँ एउटा घर छ, त्यहाँ गएर अत्तिनु पऱ्यो साथीहरू। अचम्म गरी पानी आयो त यार। त्यही बस्दै थिएँ नि त म यहाँ, बस्दा बस्दै मान्छे हिँड्यो, हिँडेपछि पानी परिदियो। हेलो अनि गुड मर्निङ सम्पूर्णलाई, सदा सन्चै आरामी छ होला, म नि सन्चै आरामी छु। आज न्यू डे न्यू भिडियो। म कुन ठाउँमा छु भन्दाखेरि अहिले चाहिँ म रुकुमको गोतामकोटमा छु। तर दुःखको कुरो आजको 12 दिनपछि चाहिँ मलाई डायरिया भइदियो क्या यार, यस्तो समस्या भइरहेछ कि अहिले। म चाहिँ अहिले डोल्पा आइसकेको छु होइन। यो मेरो अगाडिपट्टिको त्यो डाँडा चाहिँ डोल्पा हो, यता चाहिँ रुकुम हो होइन, उता चाहिँ जाजरकोट हो। म डोल्पा रुकुम जाजरकोट लगभग सिमानामा आइसकेको छु। मर्निङ टाइम मैले माथि पनि भिडियो केही बनाएर लास्टै तनाव बनायो कि पेट दुखेर दुईवटा टोइलेट गइसकेँ, डायरिया खत्तम बनाइदियो यार। अब तल गएर जसरी हुन्छ पक्कै नि त्यो मेडिकल त हुनुपर्छ भन्ने लागिरहेको मलाई चाहिँ, मेडिकल होस् भन्ने लागिरहेको छ तलतिर चाहिँ। अनि त्यही हो साथीहरू, अब म यहाँबाट चाहिँ सकेसम्म तलतिर गएर राराको लागि सोध्छु, रारा जान मिल्छ कि मिल्दैन। अनि त मलाई मिल्यो भने चाहिँ म चाहिँ जानेवाला छु। यस्तो बवाल दामी छ, यस्तो बवाल दामी ठाउँ छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ पुरै पारी पारी हिमाल छ, दामी छ। अनि यहाँ हाम्रो चाहिँ घुम्न जाने ठाउँहरू हिजो हिउँ परिरहेको छ पनि होइन। अनि अब म चाहिँ यो बाटो हुँदै हेर्दा चाहिँ एकदम नजिक थियो होइन, तर पनि यत्रो बाटो रहेछ है, तलबाट घुम्दै हो वहाँ तल पुग्ने रहेछ होइन। यता चाहिँ पश्चिम रुकुम चाहिँ धेरै डेभलप भएको छ होइन। अब यो के कारण भन्दा नि अब अलि भौगोलिक हिसाबले पनि राम्रो छ, त्यही भएर पनि योतिर अलिक विकास भएको हुनुपर्छ होइन। अनि म ऊ त्यो गाउँ हुँदै जानेवाला छु, बजार गाउँ जे भने पनि यो मलाई एउटा मेडिकल भेटे हुन्थ्यो भन्ने लागिरहेको, किनभने म डाइरेक्ट औषधि खाएर जानेवाला छु। अब चाहिँ म यो गाउँघरतिरको खानाहरू खासै खान जस्तो भन्ने लाग्छ कि मलाई चाहिँ, किन भन्दाखेरि त्यो त्यस्तै त हो, अब हामी त्यस्तै नै खाइरहेको भए खासै के हुन्थेन होला। एक्कासी डायरिया भइदियो, तनाव भइदिएर आएको होइन। कहाँनिरको त्यो के खानाले डायरिया भइदियो I don't know, थाहै छैन। मलाई शङ्का लागिरहेको त्यो मकैको त्यो ढिँडो र मकैको रोटी खाँदाखेरि चाहिँ डायरिया भयो जस्तो लागिरहेको छ। म चाहिँ अस्ति चाहिँ त्यो खाएको थिएँ, त्यो कारणले गर्दाखेरि हो कि केले हो। अब साथी म बिस्तारै बिस्तारै रोड आउनु लागेको छ, रोड आइसकेको छ, अब म अगाडि लाग्नेवाला छु है त। तनाव भइगयो नि यार, यहाँ पेट दुखेर तनाव भइगयो यार। यहाँबाट मलाई चाहिँ टोइलेटमा आएर म त सोधा सोधा हैरान भइसकेँ म चाहिँ। त्यहाँनिर जाने रे तलतिर मेडिकल भयो भने त फाइदै फाइदा हुन्थ्यो होला। अबदेखि म केही खाँदिनँ, त्यति बहुत तनाव बनाइदियो नि यार। यतिखेरै हुनुपर्ने क्या फेरि यस्तो बेलामा पेट दुख्ने समस्या भयो भने यस्तो झ्याउ हुन्छ नि। ए my God, यस्तो कसको आँखा लाग्यो कि के लाग्यो। म चाहिँ निक्लेको यहाँ चाहिँ लास्ट मलाई चाहिँ डायरिया भएको थियो, यहाँ चाहिँ औषधि लिएँ, कपडा धोएँ, एकछिन बसेँ, पानी सानी खाएँ। म झरेको चाहिँ ऊ माथिदेखि, यो भनेको चाहिँ गोतामकोट भन्ने ठाउँ हो। यहाँबाट चाहिँ अब म निक्लेको। के छ बाबु, धन्न ठाउँमा आएर मेडिकल भेटाएँ मैले चाहिँ। ठाउँमा मेडिकल भेटिएर सजिलो भयो, नत्र भने मलाई लास्ट गाह्रो पर्थ्यो। म चाहिँ के भन्छु भने यो साइड तेरिमा झ्याल फाले यो ठाउँतिर यदि घुम्न आउँदै भने मान्छेहरूले होइन मेडिसिन चाहिँ बोकेर आउनै पर्छ क्या। म कस्तो ठाउँबाट हिँडिरहेको थिएँ हिजोसम्म भने आज आएर टाइममै यस बजार एरियामा आएर समस्या भयो। त्यस झन्डा मैले चाहिँ टाइममै मेडिसिन लिन पाएँ र मैले बोकेर पनि आएको छु। मैले पहिला नि सोचिरहेको थिएँ यो डायरियाहरू हुनसक्छ, रुगाखोकी लाग्न सक्छ भनेर पहिला औषधि बोक्ने त ट्राई त गरिरहेको थिएँ, तर पनि बिचमा त्यस्तो भने जस्तो पाइएन होइन। अनि लास्टमा आएर अहिले डायरियासँग लड्नु पऱ्यो। धन्न अहिले औषधि खाएपछि म ठिकठाक छु। अब यहाँबाट चाहिँ म हिँड्दै हिँड्दै अगाडि जानेवाला छु। यो।
यो साइडमा, यो साइड मेरो पुरै अब डोल्पा सुरु हुँदैछ। अब म यो अब यहाँबाट जस एक घन्टा अब रुकुमबाट आउने बेलासम्म, रुकुम छिर्ने त्यता छिर्ने बेलासम्म, दाङतिर हुने बेलासम्म चाहिँ रुकुमकोटसम्म जानसम्म पाएँ भाग्य भन्दै ताक्सेरासम्म पुग्यो, ताक्सेराबाट सिस्ने पुग्यो, सिस्नेबाट गुप्तदह पुग्यो, त्यहाँ हुँदै फेरि आठबिसकोट गाउँपालिका हुँदै यो गोतामकोट आइपुग्यो होइन। हामीलाई कसैले केही सोध्छ भने नि कि घरको मान्छेले सोध्छ कि हाम्रो यो पश्चिममा आइसकेपछि कर्णाली प्रदेशको मान्छेहरूले सोध्छ। यसरी बाटोमा हिँडिरहेको मान्छेहरूलाई खानु भयो कि नै, आउनुहोस् खानुहोस्, खानासाना खाएर जानुहोस्, भोक लाग्यो होला भनेर सोध्ने ठाउँ भनेको यो एरिया मात्रै। यो अहिले म चाहिँ कहाँ छु भने गोतामकोट एरिया हो। यो गोतामकोट एरियामा चाहिँ यस तल्लोपट्टि थोरै फाटोहरू छ, त्यहाँ चाहिँ लगभग गहुँ पाकेर सकेछ होइन भाइ। अनि अब यहाँबाट म बिस्तारै बिस्तारै हिँड्छु। आज चाहिँ त्यो डायरियाबाट तनाव दियो नि, केही खानु नि भएको छैन नि आज त। आज मैले खाँदिनँ पनि, फेरि खायो भने अर्को समस्या हुन्छ। बरु म चाउचाउै खाएर जान्छु होला। यताउति खायो भने चाहिँ, यताको खाना खायो भने चाहिँ झ्याप्प नपचेर तनाव भयो क्या। आज जे होस् डोल्पाको सिमानासम्म पुग्न सक्छु कि जस्तो लागिरहेको छ मलाई चाहिँ। अब चाहिँ यहाँदेखि माथि लेकतिर घुम्ने ठाउँहरू पनि छन त छ होइन। अब जे होस् माथिबाट हेर्दा यो ठाउँ चाहिँ एकदम बबाल दामी छ। यहाँनिर चाहिँ पिच गरेको छ। यताबाट आएपछि यो जाजरकोटको बाटो आउँछ, म त्यो बाटोमा चाहिँ जाजरकोट हुँदै डोल्पा जाने बाटोतिर जोडिन जानेवाला छु। अनि आज फेरि घामै लागेको छैन, अर्को आपत बनाएको छ। हिजो नि पानी पानी पर्न खोजेर बिचमै दुःख दिएको थियो, आज नि पानी पऱ्यो भने फेरि अर्को झमेला हुन्छ यार। जस बाटोको छेउमै यो गाउँहरू, जो सानोतिनो गाउँ भनौँ सहर भनौँ, यहाँ यस्तो छ, पारी पारी पुरै गाउँ छ। यहाँ आउँदै नै गाउँ छ। जस यतापट्टिको भ्यूहरू हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ टन्न एउटा चाहिँ फाँट छ हाम्रो यहाँ तलतिरपट्टि। अनि त्यसपछि गाउँहरूको कन्डिसन, रोडहरू ठाउँमा यसरी घरहरू छ। यहाँ चाहिँ नर्मल तरिकाले पुरानो पुरानो घरहरू देख्न सकिन्छ यहाँ चाहिँ है। यहाँ चाहिँ यहाँदेखिको चाहिँ कस्तो रहनसहन देखेको छ मलाई भन्दाखेरि यति फाँटहरूमा पनि घर छ, फेरि माथि लेकहरूमा पनि घर छ। अब बर्खा लागिसकेपछि फेरि यहाँको मान्छेहरू चाहिँ यहाँको मान्छेहरू माथि माथि देखेको छैन गाउँहरू, त्यो गाउँहरू माथि माथि भेडा बाख्राहरू बनाउनु के अरे पाल्न जानुहुन्छ अरे। अहिले चाहिँ यहाँ तलपट्टि आएर बस्ने, अझै यता योदेखि तलतिर अझै बजार एरिया त्यतापट्टि बस्ने। लगभग यहाँ चाहिँ एउटा व्यक्तिको 3 देखि 4वटा घर हुन्छ भन्ने कुरा हाम्रो। ल साथीहरू, आजको मैले खाना पनि खाइसकेँ, तर यहाँ दोधारमा चाहिँ के भयो भन्दाखेरि पछाडिपट्टि पुरै पानी आइरहेछ, अगाडिपट्टि फेरि घाम लागिरहेछ, फेरि आधी बिचमै बाटोमै पानीले बर्बादै बनाउने हो कि भन्ने पनि लागिरह, अनि खत्रै होला जस्तो लागिरह। ल अहिलेसम्म के भन्छ अरे, गाउँ गाउँमै छु नि त, गाउँ गाउँ हुँदाखेरि त्यति साह्रो टेन्सन नपर्ला हो। यतापट्टि त्यस्तो खानालाई होटलहरू पनि झ्याप नपाउने रहेछ खाना खानको लागि चाहिँ। सो त्यो भएर जस्तो यतापट्टिको मान्छेहरू धेरै राम्रो छ, धेरै हेल्पफुल छ होइन। खानासाना खाइयो निक्ले, यो तनाव बनाएको क्या मलाई फेरि। म चाहिँ खास चाहिँ टोइलेटको लागि गएको थिएँ, किनभने पेट दुखेर तनाव भनेको थियो। उहाँबाट हाम्रो चाहिँ मेन बाटो छ, त्यहाँबाट चाहिँ त्यहाँ मेन बाटो छ, तर म यो भित्री गाउँको बाटोबाट हुँदै हुँदै जान्छु होला। सायद मेरो पछाडिबाट पानी पर्छ पर्छ जस्तो फिल भइरहेछ है। अब यहाँबाट मलाई लगभग त्रिवेणी यो के भन्छ अरे गोतामकोटबाट मलाई अब त्रिवेणीकोट पुग्नलाई ल 20 देखि 25 किलोमिटर छ भनेपछि म यही आज म त्रिवेणी जसरी पनि पुग्छु होला। पानी परेन भने जसरी पनि पुग्छु, पानी परिगयो भने यार तनाव होइन अब यो आधी बाटो बिचमा पानी पऱ्यो, अब कहाँ जाने? ऊ त्यहाँ एउटा घर छ, त्यहाँ गएर अत्तिनु पऱ्यो साथीहरू। अचम्म गरी पानी आयो त यार। त्यही बस्दै थिएँ नि त म यहाँ, बस्दा बस्दै मान्छे हिँड्यो, हिँडेपछि पानी परिदियो। त्यहाँ रोक्नुपर्छ, त्यहाँ गएर। म हिँड्दै हिँड्दै पानी परेको, त्यसपछि म चाहिँ ठ्याक्कै यहाँनिर बसिरहेको छु। कस्तो ठाउँ छिरेछ नि, यो घरमा कोही छैन क्या, कोही छैन। अनि फेरि यता ठाउँ पनि छैन क्या बाटोमा, ठ्याक्कै कोही छैन बाटोमा, बाटोमा पनि छैन बस्ने ठाउँ। त्यही भएर म चाहिँ अब यहाँ एकैछिन मस्त लाएर रेस्ट गर्नु पऱ्यो। पानी आइरहेछ, ब्याग उता छ, बिजोग बनाइदियो नि त यार, बिजोग रमाइलो भयो नि त आज। लास्ट बिजोग पऱ्यो साथीहरू, यस्तो यार जहाँ यार यो अति नै ठाउँ पनि छैन, निद लाएर तनाव पऱ्यो यार यो बाटोमा। यस्तो पानी परेर बिहाल बिहाल बनाइदियो यार पानी। यता अगाडि बाटो छ होइन, घरहरू छ तर अति नै खालको घरै छैन नि, यस्तो छ यता यस्तो छ। ए छोड्या रहेछ यो घर बस्न पनि, यहाँ बसेको निद्रा लाग्यो फेरि। ए भगवान्, पानीहरू किन आउनु पर्यो यार। आज मेरो त गरै लारेछ यार, पखाला लाएर उस्तै हालत बनाए, पानी आएर यत्रो ठुलो पानी आयो यार। मलाई यो जिन्दगीले चोट दियो गनी गनी,